It's very very early morning है साथीहरू। अहिले चाहिँ भर्खरै 3:30 मात्रै हुँदैछ कि। अब के गर्ने, दुःख गर्नै पर्यो है। पर घर जाँदैछु क्या पानी थाप्नुलाई। अरू उठेन, म एक्लै छु आज पनि। अनि यहाँनिर हेर्नुहोस् न, ठ्याक्कै श्रम संस्कृति पार्टी भएको घर झिलिमिली छ। ठ्याक्कै यहाँनिर चाहिँ शेर्पा दाजुको घर हो नि त। अनि सोनाम लोसार हिजो, त्यही भएर झिलिमिली घर। मान्छे कोही पनि उठेको छैन, म एक्लै उठेर हिँड्दैछु। अहिले भने चाहिँ ठ्याक्कै पानी खोल्दैछ है। अनि दुइटै ट्याङ्की खाली छ क्या आज, त्यही भएर राति नै उठेर आएको। निन्द्रा मारी मारी आएको है साथीहरू। झन्नै आएपछि चाहिँ फ्रेस भयो। उहाँ त कहाँ यार, निन्द्राले छोड्नै नमानेर बल्ल बल्ल जबरजस्ती उठेर आएको। यहाँ आइपुगेपछि चाहिँ सबै निन्द्रा पनि भाग्यो है, पानी पनि आइरहेको रहेछ। सो अब पानी थाप्ने, त्यसपछि फर्केर जाने। बल्ल बल्ल उज्यालो भयो साथीहरू, उज्यालो हल्का खस्नु थाल्यो है। यहाँनिर घरमा आइवरी पानी थाप्ने काम चाहिँ भयो मेरो, दुईवटा ड्रम पनि भरियो। अब फेरि जाने हो, रुम जाने हो, 7 बजीको ड्युटी जोइन गर्नु छ है। र good morning to all of you है। ल हेर्नुहोस् न, भर्खर घामको किरण डाँडामा देखा पर्दैछ है, रातो रातो।
A few moments later.
Now it's a duty time, duty लागेको ल। काममा निक्लिन लागेको क्या साथीहरू। यहाँनिर गफ गफ भयो दाजुभाइहरूसँग। झापामा चाहिँ समीर तामाङले जितोस् के, अनि झापामा जित्यो भने घन्टेको घन्टी टिङ टिङ सकिन्छ। अरूतिर त हारोस् मतलब होइन, झापामा चाहिँ जित्नु पर्यो क्या। यहाँनिर दाजुहरूसँग कुरा गरेको दाजुभाइहरूसँग, त्यही हो कि झापामा जित्यो भने चाहिँ नि घन्टी ग्याङको घन्टाहरू नि बन्द, अनि त्यहाँदेखि 5 वर्षलाई। यहाँनिरको फर्स्ट वर्क चाहिँ कम्प्लिट भइसक्यो हाम्रो, नेट चलेको थिएन, बनाइदिइसक्यौँ। अब झापाका दाजुभाइहरूले चुपचाप माटो छापमा इमान्दार व्यक्तिलाई, सोझो देशभक्त व्यक्तिलाई चुनेर अगाडि बढाउनु पर्यो क्या। त्यसपछि घन्टीहरूको घन्टी मात्रै टिङ टिङ बज्छ, साथै ओलीको चुरीफुरी पनि सकिन्छ, घन्टे ग्याङको चुरीफुरी पनि सकिन्छ। यति चाहिँ गर्नु पर्यो तपाईँहरूले है, माटोमा छाप हानेर जिताउनु पर्यो क्या। बिहानै काम गर्नु आएको है, यहाँ काम गर्ने घरको दिदीले चाहिँ भोट चाहिँ माटोमै भन्दै हुनुहुन्थ्यो, माटोमै जाने हो दिदी भोट त, जसरी पनि माटैमा हान्ने हो छाप चाहिँ। र झापाको दाजुभाइहरूले माटोलाई जिताउनु पर्यो क्या। स्वतन्त्र देश नेपाल अनि स्वतन्त्र जनता हामी जसलाई पनि समर्थन गर्न सक्छौँ है। तर समर्थन गर्नु पायो भन्दैमा त्यति साह्रो त्यस्तो तरिकाले नि समर्थन गर्नु राम्रो होइन क्या, होइन? म पनि घन्टीलाई समर्थन गर्ने साथीहरूलाई घन्टे भन्दिनँ थिएँ होला है, तर के मुख छाड्छन्, फोन गरी गरी कराछन् यार। त्यस्तो बेहोरा देखेपछि घन्टे भन्नु त स्वाभाविक कुरा हो के, होइन? मुख किन छाड्नु मान्छेलाई फोन गरी गरी फलानु ढिस्कानो त यस्तो उस्तो, आमाको गाली दिँदै यार के गर्नु खोजेको के, आमामामा गुन्डाहरू जस्तो धम्काउनेको पुरा फोन गरिवरी तँ यस्तो तेरो यस्तो, आमामा के गर्नु खोजेको क्या। त्यही भएर मैले घन्टे भनेको क्या। नरिसाउनु होला है, घन्टे भने भन्दैमा रिसाउने काम छैन। तपाईँहरूको बेहोराले गर्दाखेरि घन्टे भनेको। तपाईँहरूको चुरीफुरी झापा 5मा समीर तामाङले जितेपछि चुरीफुरी नि सकिन्छ क्या। त्यो दिन नि यति खुसी हुन्छ कि म आज खुसीको सीमा रहँदैन क्या। र माटोले जित्नुपर्छ क्या। एउटा घरको नेट बनाइदिनुको लागि यत्रो मेहनत गर्नुपर्छ यार। तल देवी गाउँदेखि सोध्दै सोध्दै आएको, यहाँ पत्रङबारीको नि माथि डाँडा आइपुगिसक्यौँ है, अझै घर भेटाएको छैनौँ। बनाउनु यति मेहनत लाग्छ कि गाह्रो छ कि काम गर्नु। उकालो ओह्रालो उकालो ओह्रालो, बल्ल बल्ल घर छेउमा आइपुग्यो यार साथीहरू। खुसी लाग्यो क्या घर देख्दा, घरको फोटो हुन्छ नि त हामीसँग। दाजु अगाडि अगाडि है, गाह्रो बनायो यार। तलदेखि खोज्दै खोज्दै आएको, बल्लले भेटायो। घर चाहिँ यही रहेछ। आजको लागि सेकेन्ड टास्क पनि कम्प्लिट। हर्क साम्पाङ सिटी धरान नामै काफी छ होइन त भोट जित्नको लागि। यसचोटि माटो हुनुपर्छ, माटोमय देश हुनुपर्छ के। यो तार काट्नेहरूको चाहिँ नि हात चाहिँ नि के खालके हातहरू के, तार चाहिँ किन काट्नु के अर्काको तार लम लम तार काटिदिएको छ यार। नगरपालिकाले पनि तार काट्छ, हामीलाई दुःख, यी यता सरसफाइ गर्नेले तार काट्छ, हामीलाई दुःख। झाडी भयो, झाडी काट्नुको साटो तार काटिदिन्छ, हामीलाई दुःख। त्यसको बाउको अति रिस उठ्ने के मान्छेहरू देख्दा पनि। यसरी सफा गर्दै हुनुहुँदो रहेछ, खलाखुलो तारै हानिदिनु भएछ, तारै काटिदिनु भएछ नि त तार उहाँको नेटको। यहाँनिर चाहिँ सरसफाइ गर्दै हुनुहुँदो रहेछ है। अनि सरसफाइ गर्दा चाहिँ उहाँहरूले मिस्टेकली काटिदिनु भएछ। अब मिस्टेकली भन्दा पनि उहाँहरूलाई चाहिँ लाग्यो अरे भुइँमा झुलिरहेछ तार, चलेको छैन होला, काम नलाग्ने भनेर चाहिँ काटिदिनु भएछ ल्याम कि ल्याम। अब हामीलाई दुःख गाह्रो छ हौ यार साथीहरू। हेर्नु त सरसफाइ यत्रो सरसफाइ गर्दै हुनुहुँदो रहेछ। सरसफाइले गर्दा हामीलाई दुःख भयो क्या। अब जे भए पनि गर्नै पर्यो होइन। अब नयाँ तार हाल्छौँ। अब के गर्ने साथीहरू, दुःख गर्नु जन्म्या हौँ हामी, दुःखै गर्ने हो। लाग्यौँ दुःख गर्नतिर, तारै हाल्छौँ। अब नयाँ पुरै पुरापुरी तारै चेन्ज गर्नुपर्ने भयो। यता हुँदैको यो झाडीले गर्दाखेरि तार तल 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 लुच्केको के, अब चाहिँ नाङ्गो सँगसँगै हालिदिनु पर्ने छ। पहिला पनि हामीले तानेको है त्यो घरको नेट, अहिले पनि हामीले तान्नु पर्यो। दुःख दुःख छ हौ साथीहरू तातो घाममा। तपाईँहरूले त्यही माथि लाइक सेयर पनि गर्नुहुन्न है, सपोर्ट देखाउनु परेन, सपोर्ट गर्नु त ल। कतिजनाले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् त, ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ कमेन्ट हान्नुहोस् त, म यहाँबाट हेर्दैछु भनेर। पुरा यस्तो लहराहरू छ क्या हेर्नु न, नि यस्तोमा जेलिएको छ है पुरै तार। अनि सफा गर्दै काम गर्नुपर्छ है, धुलो त कति हो कति। ठट्टा गऱ्यो भाइले भन्नुहुन्छ होला है। यहाँ हेर्नु त फोहोर धुलै धुलो भएको छ है काम गर्दा। फर्स्ट पोल बाँधेर सेकेन्ड पोल चाहिँ आइसक्यो, अब तेस्रोमा बाँध्छौँ, त्यहाँदेखि घरमा जान्छ, सकिजान्छ काम। आइपुग्यो घरमा पनि तार चाहिँ बल गरेर आइपुग्यो है, तर तारै छोटो भयो क्या साथीहरू। अब 150 मिटर छैन, 125को तानेको पुग्दै नपुग्ने भयो क्या। कति मजाको बास्ना दिइरहेछ हेर्नु त यो फुलले। यहाँनिरको काम चाहिँ सक्यो है साथीहरू। अब भने खाना खान जाने। खाना खान जानुभन्दा पहिला एउटा कुरा भनिहालौँ न त है, किन घन्टी मात्रै हारेको कुरा गर्ने होइन। झापामा घन्टी हार्यो भने सकिगयो है, र सुनसरी क्षेत्र नम्बर 1बाट माटो हार्यो भने फेरि हर्क साम्पाङ पनि चुपचाप हो कि। तपाईँहरूलाई के लाग्छ, क्षेत्र नम्बर 1बाट हर्क साम्पाङले जित्छ या जित्दैन? कमेन्ट गर्नुहोस् है। भोट केमा? आमा हेर्नु त, यत्रो यत्रो बच्चाहरूमा त यत्रो सचेतना छ है। हामीले माटोमै ठोक्नुपर्छ है भोट चाहिँ। यी बच्चाहरूले भोट हाल्नु मिल्ने भएको भए नि माटोमै हुन्थ्यो क्या। तर यी बच्चाहरूको त समझ छ, दिमाग छ, चेतना छ भने हामी ठुलो हुनेहरूको चेतना हराउनु हुँदैन है। बुद्धिको साथ भोट दिउँ यसचोटि। धरानमा अर्को खुसीको खबर है, भाटभटेनीमा टाइल्सको काम गर्नुको लागि फ्लोरको लागि टाइल्सहरू झर्दै रहेछ है।
A few moments later.
खाना खायो फेरि काम गर्नुतिर लागिसक्यौँ है हामी। र यहाँनिर आयो काम पनि सल्भ भइसक्यो है। यो बट्टा झुन्डेको रहेछ, बट्टामा चाहिँ त्यो जुन पहेँलो तार छ है, पहेँलो तार चाहिँ ओभर किचाइदिएछ बाँदरले, त्यही भएर नचलेको रहेछ यहाँको। अब चल्ने चाहिँ भइसक्यो, अब मिलाउनु छ बाँकी। ल त यहाँनिरको बट्टा झुन्डाउने मेहनतको काम पनि सक्यो, राम्रो नेट पनि चलिसक्यो। फाइनल्ली बाँदर एरियाबाट चाहिँ छुटकारा पाएर हामी धरान 15 एरिया आयौँ है। यहाँ चाहिँ हामी नेट जोड्छौँ, सुई सुई गरिदिइहाल्छौँ, त्यसपछि भइहाल्ने काम हो, छिटै हुन्छ, नजिकै छ। यहाँनिरको चाहिँ नेट जडान कार्यक्रम सफल भइसकिसक्यो, टिभी शुद्ध जोडिदिउँ है। अब फेरि अर्को पनि जडानमै जाँदैछौँ, त्यतै भेटौँ है त। Back in another location for new connection. हामी नेट जोड्न आइपुग्यौँ। ठ्याक्कै लोकेसन चाहिँ कल्याण चोकदेखि अलिकति तल र शान्ति चोकदेखि अलि माथि। तार तान्ने काम चाहिँ कम्प्लिट भइसक्यो है। पारीको पोलदेखि सिधै घरमा। हातको अवस्था चाहिँ यस्तो भइसक्यो है साथीहरू, हेर्नु त, कालो न कालो, पुरा कुकुरलाई दिँदा नि नखाने भइसक्यो है। अझै काम भने सकिँदैन। मेन भनेको त नि यहाँ दुलोबाट छिरेन कि, ड्रिल गरेको सानो होल रहेछ, ठुलो छ तार है, त्यही भएर गाह्रो भयो छिर्नलाई।
Many hours later.
आज पनि काम गर्दा गर्दै राति झमक्कै भइहाल्यो क्या साथीहरू। त्यही भएर अब चाहिँ ढिलो नगरिकन अफिसतिर लाग्दै गयो त। फाइनल्ली साथीहरू अफिस पनि आइपुग्यो है त। अनि धेरै समयको अन्तरालपछि फाइनल्ली टिप्स पाइयो क्या, टिप्स पाइयो। अब चाहिँ लाग्यो साथीहरू बाटो है। अब भोलि भेटौँ है त, भोलि नयाँ भ्लगको साथ फेरि आउँछु। तबसम्म किप सपोर्टिङ, किप वाचिङ है त। Bye bye.